जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
यसलाई केही पनि नभन, यसले हामीलाई बुझ्दैन पनि, राम्रो सुन्दैन पनि। यसले केवल सुन्छ त त्यो दलितको कुरा सुन्छ।
म जस्तो सन्तानको नाममा कलङ्क।
मैले तँलाई कसरी झुक्काएँ? बाउलाई जित्छु भनेर कहिले पनि नसोच मूर्ख केटा।
कतै प्रेमलाई पनि त्यस्तै भएको त होइन?
यदि त्यस्तो हो भने गौरीको परिवार हामी गाउँ समाज सबैले गलत सोचिरहेछन् प्रेम बाबुलाई।
बदलामा मैले कालो मोसो र जुत्ताको माला लगाइदिन्छु भन्दा पनि हाँसी हाँसी लगाउन तयार भयो।
आफ्नो परिवारलाई भन्दा गाउँलेहरूलाई विश्वास गर्ने यस्तो पनि सन्तान हुन्छ।
कतै बुवा आमाले गलत पो गर्नुभयो कि भनेर त्यसपछि तैँले घरमा आएर नाटक गरिस्।
सबै कुरा पत्ता लगाएर आउनु।
हुन्छ आमा, तपाईँ चिन्ता नगर्नुहोस्, आज म सत्य तथ्य सबै पत्ता लगाएर आउँछु।
अब तेरो र रजनीको बिहे पक्का हुन्छ बाबु।
बाबा, तपाईँ गएर एकचोटि कुरा गर्नुहोस्, सबै कुरा मिल्यो भने, सबै ओके भयो भने मलाई कुनै समस्या छैन, म बिहे गर्न तयार छु।
मानि त स्मरण शक्ति गुमाएको भएर पो पहिलाको भन्दा त्यति धेरै परिवर्तन भएको रहेछ हाम्रो प्रेम।
कृष्ण भाइ, म कुन साइडमा हिँडेको मान्छेलाई बाटोमा अल्मलाउने चेष्टा नगर, नत्र वासुदेवको रिस तिमीलाई राम्रोसँग थाहा होला।
जुनसुकै कुरा गरे पनि तपाईँलाई नेगेटिभ जवाफ आइहाल्छ है। हुन त शरीरभित्र पोजिटिभ भए पो पोजिटिभ कुरा आओस्।
भन्नुको कारण त्यही नै हो। प्रेम सार सुहाउँदो हुन्थ्यो भने त्यस्तो हुँदैन थियो।
त्यसैले गर्दा तेरो बाबाले र मैले नराम्रो सोचेका छैनौँ।
आफ्नो बुवा आमा भन्दा बढी विश्वास मैले गाउँलेलाई गरेँ। त्यो गौरीको कुरामा म किन यति गहिरिएर सोच्न बाध्य भएँ?
पहिलो पटक बिहे हुँदैछ, त्यो पनि राम्रो कुल खानदानमा।
अनि गौरीसँग चाहिँ?
शिव भाइ, मेरो खुसीमा ग्रहण लगाउने कोसिस नगर।
आइज न, खुसीको कुरा छ कि?
के खुसीको कुरा हो?
बाबु, अब तेरो बिहे हुने भयो। मैले तेरो बिहे पक्का पक्कै गरेर आइसकेँ। ए हेर त, मिठाई पनि लिएर आएको छु।
के भएको रहेछ?
आमा, प्रेमले उसको स्मरण शक्ति गुमाएको रहेछ।
अनि आफ्नो बुवालाई रुवाए। म जस्तो पापी सन्तान कसैको पनि नहोस्। सन्तान भएर पनि आफ्नो बुवा आमालाई त्यो सन्तानले रुवाउँछ भने त्यस्ता सन्तान के सन्तान? बहिनी तपाईँ
खान। आज म धेरै खुसी छु, यसको बिहे हुने भयो। कति केटी हेरे बल्ल बल्ल आज टुङ्गो लाग्यो।
प्रेम, तिमीले मलाई धेरै खुसी दिएको छौ। हुन त तिमी पनि खुसी छौ होला। हाम्रो माया आजदेखिको होइन, बच्चादेखिकै हो। म तिमीलाई धेरै माया गर्थेँ, तिमी पनि मलाई माया गर्थ्यौ। बिचमा त्यो देवको कारणले गर्दा तिमी र म टाढा हुनु परेको थियो, तर आज तिमी र म एक हुँदैछौँ। म एकदमै खुसी छु प्रेम, म एकदमै खुसी छु।
तिम्रो खुसीमा खुसी थप्न पाएँ, म पनि एकदमै खुसी छु। हिजो के थियो त्योभन्दा पनि आज तिमी मेरो परिवारको खुसी हो, मेरो परिवारको रोजाइ हो, मेरो परिवारको रोजाइ मेरो पनि रोजाइ हो।
तिम्रो बाबाले तिम्रो बारेमा सबै कुरा भनिसक्नु भएको छ। दुर्घटनापछि तिमीले पुरानो कुरा सबै बिर्स्यौ, के के भयो सबै भन्नुभएको छ। यदि तिमीले पुरानो कुरा नबिर्सेको भए पैसा कमाएर आएर रजनी बिहे गरौँ भन्थ्यौ होला। तिमीले सबै कुरा बिर्सिँदा मलाई पनि बिर्स्यौ है।
म यो कुरा कसैलाई पनि भन्न चाहँदैन थिएँ, त्यही भएर कसैलाई भनेको पनि थिइनँ। तर मेरो परिवारले तिमीलाई मेरो विगत थाहा छैन भन्ने कुरा सबै भनिदिनु भएछ। सायद मेरो बुवा चाहनुहुन्छ होला हाम्रो सम्बन्ध झुटबाट सुरुवात नहोस् भनेर, त्यही भएर उहाँले सबै कुरा भन्नुभएछ। अब सबै कुरा थाहा पाइहालेँ। मलाई त मेरो विगतको बारेमा केही पनि थाहा छैन। म तिमीलाई चिन्थेँ चिन्दिनँ, हामी साथी थियौँ थिएनौँ त्यो पनि थाहा छैन। तिमी अहिले मसँग बिहे गर्दा खुसी छौ भने म पनि खुसी छु। तिमीले हाम्रो खुसी सँगसँगै मेरो परिवारको पनि खुसीको विचार गर्नुपर्छ है।
के कुरा गरेको प्रेम? तिमी मेरो भएपछि तिम्रो परिवार मेरो परिवार हो नि। आफ्नो परिवारको खुसीको बारेमा विचार गर्दिन होला त म।
एकदमै खुसी लाग्यो। तिमी जस्तो असल केटीले मलाई जीवनसाथीको रूपमा स्वीकार्दा म पनि एकदमै खुसी छु। मलाई आशा सँगसँगै विश्वास पनि छ रजनी, तिमीले मेरो घरलाई स्वर्ग बनाउँछौ र सँगसँगै मेरो उजाडिएको जिन्दगीलाई पनि हराभरा बनाउँछौ र मैले बिर्सिएको मेरो विगत सबै सम्झनको लागि मलाई मद्दत गर्छौ भनेर मलाई पूर्ण विश्वास।
तिम्रो हरेक सुख दुःखमा साथ दिने बाचा गर्छु म। तिम्रो सुख मेरो सुख हुनेछ, तिम्रो दुःख मेरो दुःख हुनेछ।
ल अब तिमी पनि जाऊ, म पनि जान्छु है। ल रजनी, अब छिटै हामी एक हुँदैछौँ त।
बिचरा प्रेमलाई उसको विगत केही पनि थाहा छैन। कसरी उसको विगत उसलाई सम्झाउने? प्रेमको परिवारले प्रेमको दिमागमा हाम्रो विरुद्ध धेरै नराम्रो कुराहरू भरिदिइसक्नु भएको छ। त्यसैले पनि प्रेमले हामीलाई एकदमै नराम्रो सोच्छ। हुन त एकचोटि आमा कुरा गर्न जानुभएको छ प्रेमको घरमा। आमाले कुरा गरेपछि वासुदेव काकाको सोच परिवर्तन हुन्छ कि?
आज प्रेम रजनीसँग कुरा गर्न गएको छ। मलाई विश्वास छ रजनीले सबै कुरा बुझेकी छ। उसले प्रेमलाई पहिलेदेखि नै माया गर्थे। मेरो छोरो पाउनको लागि धेरै कुरा गरेकी छ। त्यो रजनीले मैले जस्तै प्रेमलाई आफ्नो इसारामा राख्छ। उसले प्रेमले बिहे गर्न अवश्य मान्छ। वासुदेवलाई आफ्नै छोराले नाटक गरेर बसमा राख्न खोजेको थियो। न यो वासुदेव कसैको बसमा पर्छ, न कसैको जालजेलको षड्यन्त्रको शिकार बन्छ। म मेरो छोरालाई मेरो इसारामा नचाउँछु अनि ती दलितहरूबाट टाढा राख्छु। त्यसपछि त मेरो मान सम्मान इज्जत सब पछि हाल्छ नि। वासुदेव हुँ, वासुदेव।
के भयो रूपा, किन रोके?
के होइन दिदी, यत्तिकै मन भारी भयो नि थाहा बसेँ कि।
के भयो भन न, के भयो भन त?
दिदी तपाईँलाई त थाहा नै छ नि म कति अभागी छु भनेर। जन्मदा नि सानो जातको भएर जन्मिएँ, सानैदेखि दुःख र अभाव झेल्दै आएकी छु। ठुलो जातकोले विभिन्न आश्वासन देखाएर मलाई ठुला ठुला सपना देखाएर बिहे गर्यो। बिहे गरेपछि घरकाले मानेनन् भनेर मलाई घरबाट निकालिदिए। अहिले सानो बच्चा लिएर गरिबी जिन्दगी बिताउन साह्रै मन भकानिन्छ दिदी। घरमा खाने अन्न केही छैन, भोको पेट म त बस्न सकौँला, तर त्यो सानो बच्चाले भोक लाग्यो भने त म के खान दिउँ? सिप पनि त्यस्तो केही छैन। कसैको घरमा गएर काम गरौँ भने तँ दलित होस्, कसरी गर्न सक्छस् हाम्रो घरमा काम भनेर भन्छन्। कहिलेकाहीँ त विष खाएर मरौँ जस्तो लाग्छ, तर छोराको मुख हेरेर मर्न पनि सक्दिनँ।
नरो रूपा, दुखी तिमी मात्र होइन, यो संसारमा धेरै दुखीहरू छन्। आफूभन्दा दुःख पाएको मान्छेले हेरेर चित्त बुझाउनुपर्छ। यति तिमीले हिम्मत हार्यो भने त्यो अबोध बालकको बिजोग हुँदैन। तिमीले आफ्नो लागि नभए नि त्यो छोराको लागि बाँच्नुपर्छ। दुःख गर, सङ्घर्ष गर, त्यो छोरालाई पढाऊ, ठुलो मान्छे बनाऊ। भोलि तिम्रो सहारा त्यही छोरा बन्नेछ।
ठुलो मान्छे बनाउने त टाढाको कुरा दिदी, अहिले त कसरी बचाउ भएको छ, खुवाउनलाई घरमा केही अन्न पनि छैन, फेरि बिरामी परिरहन्छ, औषधि किन्ने पैसा पनि हुँदैन। जाउँ भने कहाँ जाउँ, न माइती न आफन्त कोही पनि छैन दिदी। साह्रै दुःखी कर्म रहेछ मेरो, साह्रै दुःखी।
ल यो राख, घरमा छोरा भोकायो ल, चाहिने सामान किनेर ल खाना खुवाऊ। अरू बेला पनि गाह्रो परिहाल्यो मलाई सम्झी।
दिदी तपाईँ त मेरो लागि भगवान् सरह हुनुहुन्छ, तपाईँको यो गुण म कसरी तिरौँ होला? आज तपाईँले एउटा गरिबको पेट भरिएर ठुलो पुण्यको काम गर्नुभएको छ दिदी।
दुःख परेकोलाई सहयोग गर्नु मेरो कर्तव्य हो। घरमा छोरा भोकायो होला, केही लिएर किनेर खुवाऊ, जाऊ।
हस् दिदी।
साह्रै अभागी रहेछ यो रूपा बिचरी।
गायत्री दिदी घाँस काट्दै हुनुहुन्छ?
अँ काट्दैछु। तिमीले त भारी पुऱ्याएर आइसकेछौ, एकछिन बस न, म पनि अनि सँगै जाम्ला।
ए हस्। अनि घरतिर ठिकै छ?
ठिकै छ। अनि तिम्रो नि
अँ ठिकै छ। तपाईँ घर त केही पनि ठिक रहन्छ।
के भएको छ र हाम्रो घरमा?
तपाईँ घर त कहिले के कहिले के नाटक भइरहन्छ। पहिला प्रेमले गौरीलाई धेरै माया गरेर बिहे गर्यो, त्यो बेला नि तपाईँ घर तमासा भइरहन्थ्यो। अब तपाईँहरू दलितलाई फुट्टे आँखा हेरि नसक्ने, प्रेम बाबु त्यही दलितलाई मन पराउने, अनि त्यही दलितलाई छोड्न नसक्ने, अनि महाभारत त हुने भइगयो नि घरमा। प्रेम बाबुले बिहे गर्नुभयो, घर छोडेर जानुभयो, त्यहाँ त्यसै तमासा। दुर्घटनापछि प्रेम बाबुले गौरीलाई बिर्सिनु भयो। अब गौरीसँग बिहे भयो, गौरीले पनि छोड्न सकिन, त्यहाँ पनि तमासा। अब प्रेम बाबुले गौरीलाई किन चिन्न सक्नु भएन भने त प्रेम बाबुले पहिलाको कुरा सबै बिर्सिसक्नु भएछ।
कसले भन्यो तिमीलाई प्रेमले पुरानो कुरा बिर्स्यो भनेर?
अब गाउँभरि सबैलाई थाहा भइसक्यो, गौरीका दाजुबहिनीले अस्पताल गएर पत्ता लगाएर आएको रे।
राम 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 राम, मेरो छोरालाई ती दलितले केही गरी पनि नछोड्ने भए कति उम्लेका। हुँदा हुँदा अस्पतालसम्म पुगेर सबै पत्ता लगाएर आए है। ती दलितले त हामीसँग बराबरी हुनको लागि जे पनि गर्ने भए।
प्रेम बाबुले गौरीलाई चिन्नुहुन्न, किन चिन्नुहुन्न भनेर पत्ता लगाइसक्यो गौरीले। अब गौरीले यति धेरै माया गर्छ कि प्रेम बाबुलाई बिर्सिनु भएको कुरा सबै याद दिलाएर छाड्छ। त्यसको लागि ऊ जे पनि गर्न तयार हुन्छ। त्यसपछि त के तपाईँले प्रेम र गौरीलाई भित्राउनु पर्यो कि प्रेम बाबुले टाढा लिएर जानुहुन्छ?
मेरो छोराको बिहे हुँदैछ, बिहेपछि पुरानो कुरा सम्झे पनि के नसम्झे पनि के।
बिहेपछि सबै कुरा थाहा पाएपछि अब चुप लाएर बस्नुहुन्छ होला प्रेम बाबु घरमा? नयाँ बिहे गरेको केटीलाई छोडेर गौरीलाई आफ्नो बनाउनुहुन्छ। त्यही भएर प्रेम बाबुको स्मरण शक्ति गुमेको मौकाको फाइदा नलुट्नुहोस्। अब पछि दुःख पाउने तपाईँहरूले नै हो।
ल ल लीला बहिनी भयो, मलाई धेरै नसम्झाउनुहोस्। मेरो बुढाले धेरै सोचेर मात्र निर्णय गर्छन्। तिमीलाई मेरो बुढाको बानी थाहा छँदैछ नि, जे पनि सोचेर गर्छन् भन्ने कुरा। अनि सोच्ने मात्र होइन, जे सोच्छन् त्यो पुरा पनि गर्छन्।
मैले त तपाईँलाई सम्झाएको मात्र हो। जुन बाटो जाँदा दुर्घटना हुन्छ हुन्छ भने थाहा पाउँदा थाहा पाउँदा जानुभयो भने मैले के गर्ने? अब जानुहोस्, पछि पछुताउने तपाईँले नै हो।
तिमी त कस्ती रहेछौ, म यहाँ घाँस काटिरहेको मान्छेलाई आएर अल्मलाइदेऊ। जाऊ तिमी भारी बोकेर, तिम्रो कुराले दिमाग पनि तातिन्छ, मेरो भारी पनि भरिँदैन।
जान्छु दिदी जान्छु। अब तपाईँलाई सम्झाएको ठुला कुरा गर्नुहुन्छ, पर्दैन तपाईँलाई। अब भोलि नराम्रो दिन आउँदा चाल पाउनुहुन्छ।
जे जे पर्छ भोग्ने हामीले नै हो, तिमीले भोगिदिने होइन क्यारे?
अब हामीले भोग्ने होइन दिदी, अब छरछिमेक भएको नाताले सम्झाएको, यसलाई नराम्रो नठान्नुहोस्।
प्रेमले पुरानो कुरा बिर्सेको सबै यिनीहरूले थाहा पाइसकेछन्। अब यिनीहरू त्यत्तिकै चुप लागेर त बस्दैनन् होला। प्रेमको दिमागमा हामीले नराम्रो कुरा भरेको भएर पो प्रेमले यिनीहरूलाई घृणा गर्न थालेको थियो। त्यही घृणाले गर्दा यिनीहरूले पनि प्रेमलाई नराम्रो सोचेका थिए। तर वास्तविकता थाहा पाइसकेपछि त ती दलितले त प्रेमलाई नराम्रो सोच्दैनन्। कुरा बिग्रिन्छ कि क्या हो? यो कुरा त बुढालाई गएर भनिहाल्नुपर्छ मैले।
भित्र को हुनुहुन्छ? प्रेम? प्रेम? प्रेम?
दलित भएर मेरो आँगनमा टेक्ने चेष्टा गरिस्, भन् के भन्न आइस्?
प्रेम बाबु कहाँ हुनुहुन्छ?
किन चाहियो तँलाई प्रेम?
उहाँसँग कुरा गर्नुपर्नेछ।
तिमीहरूको अनुहार पनि हेर्न चाहँदैनौ। अनि तँसँग के कुरा गर्छेस्? तिमीहरूलाई पागल सम्झिन्छ उसले, तिमीहरूको नाम पनि लिन चाहँदैन। तर तिमीहरू किन मेरो छोराको जीवनमा आउने कोसिस गरिराखेका छौ? मैले धेरै पटक तिमीहरूलाई भने मेरो छोराको जीवनमा आउने प्रयास नगर भनेर। मेरो छोरोले तेरी छोरीलाई प्रेमको नाटक गरेको थियो आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थ पुरा गर्यो, तेरी छोरीलाई छोडिदियो। अनि प्रेमसँग के कुराको आश राख्छस् त? के के कुराको आश राख्छस्?
प्रेम बाबुले आफ्नो स्वार्थको लागि कहिले पनि माया गर्नुभएको थिएन गौरीलाई। प्रेम बाबु जस्तो निस्वार्थ मन भएको मान्छे कसरी परिवर्तन हुन सक्छ? हामी जस्ता दलितको एउटा हिम्मत बन्नुभएको छ प्रेम बाबु। हामी जस्तो दलितको आवाज बनेर बोल्नुहुन्छ, अनि त्यही प्रेम बाबु कसरी गलत हुन सक्छ? प्रेम बाबु हाम्रो लागि भगवान हो, भगवान। प्रेम बाबुले स्वार्थको लागि माया गर्नु भएन गौरीलाई, बरु घर परिवार त्याग्न तयार हुनुभयो, तर गौरीको साथ कहिले छोड्नु भएन। तपाईँहरूले लाख कोसिस गर्दा पनि प्रेम बाबुको गौरीतिर बढेको पाइला कहिले पनि रोकिएन। रोकियोस् पनि कसरी? प्रेम बाबुले मनैदेखि माया गर्नुभएको थियो गौरीलाई। तपाईँहरूको विरुद्धमा गएर प्रेम बाबुले गौरीको सिउँदो रङ्गाउनु भयो र तपाईँले परिवार या गौरीलाई रोज भन्दाखेरि प्रेम बाबुले गौरीलाई रोज्नुभयो र घर छोडेर जानुभयो। तर दुर्भाग्य, प्रेम बाबुको दुर्घटना भयो। दुर्घटनापछि धेरै कुरा परिवर्तन भयो। प्रेम बाबुमा पनि परिवर्तन आयो।
दुर्घटनापछि परिवर्तन भएको होइन सावित्री। मेरो छोरो अलिकता नाटक गर्न सिपालु छ। तेरो परिवारसँग नाटक गरेर दलितको आवाज बन्छु भनेर उसले तिमीहरूलाई भरोसा दिलायो अनि आफ्नो स्वार्थ पुरा गरेपछि तेरी छोरीलाई छोडिदियो। अहिले तिमीहरूलाई कस्तो व्यवहार गर्छ मेरो छोराले? तर तेरी छोरीलाई पागल सोध्छ मेरो छोराले। तेरी छोरीलाई त अझ उसले चरित्रहीन सम्झिन्छ। तिमीहरू उसको नजरमा गिरेका मान्छे हौ।
यो प्रेम बाबुको नजर होइन, तपाईँको नजरमा हामी गिरेका मान्छे हौँ। अहिले प्रेम बाबुले तपाईँको नजरले हेरिरहनु भएको छ। तपाईँले जे सोच्नुहुन्छ जे भन्नुहुन्छ त्यही गरिरहनु भएको छ प्रेम बाबुले। प्रेम बाबुलाई सोच्न बाध्य तपाईँहरूले बनाउनु भएको हो।
के कुरा गरेकी सावित्री? मेरो छोरा प्रेमसँग उसले सोच्ने दिमाग छ। हामीले जे सोच्यौँ उसले पनि त्यही सोच्नुपर्छ भन्ने केही जरुरी छैन। तिमीहरू छौ नै त्यही लायक त उसले तिमीहरूलाई गलत नसोचेर के सोध्छ? उसले तँलाई र तेरी छोरीलाई चिन्न पनि अस्वीकार गरिसक्यो।
प्रेम बाबुले चिन्न अस्वीकार गर्नुभएको होइन, आफ्नो स्मरण शक्ति गुमाउनु भएकोले हामीलाई नचिन्नु भएको हो। किन हामीलाई थाहा छैन जस्तो लाग्छ तपाईँलाई? हामीलाई सबै थाहा भइसक्यो। थाहा भइसक्यो कि प्रेम बाबुले आफ्नो स्मरण शक्ति गुमाउनु भएको रहेछ। यदि उहाँले विगत बिर्सिनुहुन्न थियो भने हामीलाई पनि तपाईँलाई जतिकै इज्जत र सम्मान दिनुहुन्थ्यो, बरु तपाईँहरूको विरुद्धमा जानुहुन्थ्यो, तर गौरीको साथ कहिले पनि छोड्नुहुन्न थियो।
ए भनेपछि मेरो छोराले स्मरण शक्ति गुमाएको कुरा तिमीहरूलाई थाहा भइसक्यो होइन त? तर मेरो छोरोले स्मरण शक्ति गुमाउँदा राम्रो भएको छ। त्यसले स्मरण शक्ति गुमाउँदा मेरो मान सम्मान प्रतिष्ठा बचेको छ। यदि त्यसले स्मरण शक्ति नगुमाएको भए मेरो मान सम्मान इज्जत प्रतिष्ठा पहिले नै गुमिसकेको हुन्थ्यो। तेरी छोरीको कारणले मेरो आफ्नै जन्म दिएको सन्तानले मेरो मुखमा कालो पोतेर घर छोडेर जाँदै थियो। तर भगवान पनि त्यति निर्दयी छैनन्। मैले हरेक दिन नित्य पूजा गर्ने भगवानले मेरो कर्मको फल दिए। प्रेमको दुर्घटना भयो। दुर्घटनापछि उसले आफ्नो स्मरण शक्ति गुमायो। भगवान पनि यही चाहन्थे, तिमीहरू जस्ता दलितको कारणले हाम्रो पुर्खौंदेखि चलिआएको मान सम्मान प्रतिष्ठा र इज्जत नगुमोस् भनेर।
प्रेम बाबुले आफ्नो स्मरण शक्ति गुमाउनु भएको थियो, तर मैले उहाँलाई कति नराम्रो गरी भने, सराप दिन पनि पछि परिन। यही यही आँगनमा सराप दिएँ मैले। उहाँले त आफ्नो स्मरण शक्ति गुमाउनु भएको थियो, त्यही भएर उहाँले हामीलाई चिन्नु भएन। तर हामीले त आफ्नो स्मरण शक्ति गुमाएका थिएनौँ नि, किन प्रेम बाबुलाई चिनेनौँ?
तिमीहरूले चिने पनि नचिने पनि जे गरे पनि मेरो छोराले तिमीहरूलाई चिन्दैन। जति बेला चिन्छ त्यति बेला ढिला भइसकेको हुन्छ। त्यसैले मैले तिमीहरूलाई पटक पटक भने मेरो छोराको जिन्दगीमा आउने कोसिस नगर भनेर। तिमीहरू किन मेरो छोराको जिन्दगीमा पटक पटक आइरहने कोसिस गर्छौ? अब त उसको बिहे हुँदैछ। उसको बिहेमा कसैले अलिकता पनि दखल गर्छ भने यो वासुदेवले टुलु टुलु हेरेर बस्न सक्दैन। वासुदेवको घरको शान्ति सुख चैन जसले खोज्न खोज्छ उसको नरसंहार गर्छ। यो वासुदेवले त्यसको नरसंहार गर्छ।
तपाईँलाई राम्रोसँग थाहा छ प्रेमको खुसी गौरी हो। तपाईँले आफ्नो छोराको खुसी खोसेर उसको स्मरण शक्ति गुमेको बेलामा उसको बिहे गरिदिनु भयो भने आफ्नो खुट्टामा आफैले बञ्चरो हान्नु हो। डाक्टरले भनेको रहेछ उहाँको स्मरण शक्ति 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष जुनसुकै बेला पनि फर्किन सक्छ र नफर्किन पनि सक्छ भनेर। यदि बिहे गरिसकेपछि उहाँको स्मरण शक्ति फर्केर आयो भने सोच्नुहोस् त, त्यो बेला तपाईँको घरको हालत के हुन्छ, प्रेम बाबुको के हालत हुन्छ? किनकि प्रेम बाबुको नसा नसामा गौरी छे, प्रेम बाबुले फेर्ने सासमा पनि गौरी छे, प्रेम बाबुको मनमा गौरी छे, धड्कनमा गौरी छे। आफ्नो धड्कनमा भएको गौरीलाई दिमागले बिर्से पनि प्रेम बाबुको धड्कन धड्किँदासम्म गौरी त्यहाँ जीवितै रहन्छे। अनि दिमागले पनि गौरीलाई सम्झेपछि के प्रेम बाबु चुपचाप लागेर बस्नुहुन्छ होला त? त्यही भएर अहिले आफ्नो छोराको जिन्दगीसँग जुन खेल खेलिरहनु भएको छ त्यो बन्द गर्नुहोस्। भोलि गएर तपाईँलाई नै समस्या पर्न सक्छ।
त त्यसको चिन्ता नगर सावित्री। मैले त्यो समयमा के गर्ने त्यो मैले अहिले नै सोचिसकेँ। वासुदेव हुँ म, वासुदेव कच्चा खेलाडी होइन। कस्तो खेल खेल्नुपर्छ त्यो सोचेर मात्र खेल्छु। जे जे गर्नुपर्छ बुझेर मात्र गर्छु। बरु त आफ्नो छोरीलाई सम्झाउनतिर लाग। आफ्नो छोरीको जिन्दगी कसरी राम्रो हुन्छ त्यतातिर सोच। मेरो र मेरो घर परिवारको बारेमा चिन्ता नगर।
गौरीले प्रेम बाबु बिना आफ्नो कुनै पनि संसार देखेकी छैन। प्रेम बाबुलाई गलत सोचियो होला। दुर्घटनापछि प्रेम बाबुको व्यवहारले उसलाई पीडा दियो होला। तर अब सबै कुरा बुझिसकेपछि गौरीले प्रेम बाबुलाई अझ धेरै माया गर्न थालेकी छे। कसरी प्रेम बाबुलाई पहिलाको अवस्थामा ल्याउने भनेर भगवानसँग प्रार्थना गर्न थालेकी छे। र मलाई विश्वास छ भगवानले गौरीको पुकार अवश्य सुन्नुहुनेछ। किनभने एउटा साँचो माया गर्ने मान्छेले मनदेखि पुकार गर्यो भने भगवानले अवश्य सुन्नुहुन्छ।
अब तिमीहरूले जति प्रार्थना गरे पनि, जति पुकार गरे पनि तिमीहरूको पुकार कसैले सुन्दैनन्, किनकि गौरी र प्रेम एक नदीका दुई किनार भइसकेका छन्। त्यसैले तिमीहरू कहिल्यै पनि एक हुन सक्दैनन्। दोस्रो कुरा, त यहाँ ल्याङल्याङ गरेर नबस, मलाई तेरो ल्याङल्याङ सुन्न छैन। प्रेमको स्मरण शक्ति गुमेको छ। तिमीहरूले लाख कोसिस गर्दा पनि प्रेम तिमीहरूलाई चिन्न पनि चाहँदैन र चिन्न पनि सक्दैन, अनि बुझ्न पनि चाहँदैन र बुझ्दैन पनि। बीचमा तिमीहरूको कारणले मेरो छोराको मन अलिकता भड्किन थालेको थियो, तर त्यो भड्किन थालेको मनलाई मैले मेरो मुठीमा बाँधेर राखेको छु। अहिले मैले उठ भने उठ्छ, बस भने बस्छ। यदिसम्म कि मैले जहाँ गौरीलाई मारिदिए भने मारी पनि दिन्छ।
त्यो मलाई विश्वास छ।
कस्तो दुष्ट बाउ हो तपाईँ, कस्तो दुष्ट। आफ्नो छोराको खुसीको बारेमा नसोचेर आफ्नो अहमता घमण्ड बोकेर हिँड्नु भएको छ। मान्छेको जीवन कहाँ कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुन्न। दुई दिनको यो जिन्दगीमा यति धेरै पाप गरिरहनु भएको छ। अझै पनि समय छ, सुध्रिनुहोस्। प्रेम र गौरीलाई एक हुनबाट नरोक्नुहोस्।
दलितको मुखबाट पाप र पुण्यको कुरा सुन्दा कति हाँसो उठ्दो रहेछ। जसको जन्म नै पापबाट सुरुवात हुन्छ त्यसले वासुदेवलाई पाप र पुण्यको कुरा सुनाउने। हे मूर्खाइमै, दुई दिनको जिन्दगी हो, कति बेला के हुन्छ थाहा छैन भन्ने कुरा मलाई पनि थाहा छ राम्रोसँग। त्यो तैँले मलाई सिकाइराख्नु पर्दैन। तर त्यही दुई दिनको जिन्दगी पनि म मेरो मान प्रतिष्ठा इज्जत बचाएर बाँच्न चाहन्छु। मेरै घरमा आएर मलाई अर्ती उपदेश दिएर नबस, जा।
जान्छु जान्छु, तर म यत्तिकै चुप लाएर बस्दिनँ। प्रेम बाबुलाई जसरी हुन्छ सम्झाएरै छोड्छु। गौरी उहाँको जिन्दगी हो, म यो कुरा महसुस गराएरै छोड्छु।
जा जा, के के नाप्न सक्छस् नाप, केही लसारबाट लाउन सक्दिनस्। किनभने यो वासुदेवलाई नाप्न सक्ने अहिलेसम्म कोही पनि जन्मेको छैन। किनभने यो वासुदेवलाई नाप्न सक्ने अहिलेसम्म संसारमा यन्त्र बनेको छैन।
पछुताउनुहुन्छ तपाईँ, धेरै पछुताउनुहुन्छ। जब प्रेमको होस आउँछ नि तब तपाईँले रुनु पनि दिन आउँछ, किनकि तपाईँले जे जति अन्याय र अत्याचार हामीमाथि गर्नुभएको छ, आफ्नो छोरामाथि गर्नुभएको छ, त्यसको एक एक हिसाब तपाईँले भोग्नु पर्नेछ। तपाईँको छोराले लिन्छ तपाईँसँग बदला, हेर्दै गर्नुहोस्।
सावित्री, मलाई धम्की दिन्छस्? यो वासुदेवलाई धम्की दिन्छस्? मेरो घरमा आउने अनि मैले धम्की दिने?
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएको छु। आजको एपिसोडमा अब प्रेमको बिहे फिक्स भइसकेको छ। प्रेमको बिहे रजनीसँग फिक्स भएको छ। यता गौरीले प्रेम र रजनीलाई सँगै देखेकी छ, उसको मनमा सक्यो। यता सबै कुरा थाहा पाइसकेपछि सावित्री वासुदेवसँग कुराकानी गर्न गएकी छिन्। गएकी थिइन् प्रेमसँग कुराकानी गर्न, तर घरमा वासुदेव मात्र हुँदाखेरि वासुदेवलाई सम्झाउँछु भनेर सावित्री लागि पर्दा अन्तिममा वासुदेवले सावित्रीमाथि पनि हातपात गरेको छ। अब यसपछि कथाले कुन मोड लिएला त? के यति भइसकेपछि प्रेम र गौरीको मिलन होला? सम्भव छ त? अर्को हप्तासम्म पक्कै पनि प्रतीक्षा गर्नुपर्नेछ। अब तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ टेली चलचित्र धड्कन? पक्कै पनि राम्रो लागिरहेको छ भन्ने विश्वास लिएका छौँ। टेली चलचित्र धड्कनको मुख्य उद्देश्य भनेको जातीय विभेदको अन्त्य हो। तपाईँको समाजमा, तपाईँको ठाउँमा जातीय विभेद अझै पनि भएको छ कि छैन? भन्न त जातीय विभेदको अन्त्य भयो भनिन्छ, तर जातीय विभेद अझै पनि जिउका त्यौँ धेरै ठाउँमा छन्। कतिको व्यवहारमा अलिअलि परिवर्तन देखाउन खोजे पनि सोच जस्ताको तस्तै छ, कतिको सोच र व्यवहार उस्तै छ। हाम्रो मुख्य उद्देश्य भनेको यो टेली चलचित्र माध्यमबाट चाहिँ जातीय विभेदको अन्त्य होस् र समाजबाट जातीय विभेद सबै जरैबाट हटेर जाओस् भन्ने हाम्रो उद्देश्य हो। यही उद्देश्यमा हामी लागि परेका छौँ। यो उद्देश्यमा तपाईँहरूले पनि साथ दिनुहोस्। आउनुहोस्, हातमा हात मिलाएर अगाडि बढौँ। हाम्रो टेली चलचित्र धड्कनलाई तपाईँको साथ सपोर्ट मायाको एकदमै खाँचो छ। तपाईँहरूको साथ सपोर्ट माया बिना हामी एकदमै अधुरो अपुरो छौँ। तपाईँहरूले यो भिडियो मन पर्यो, यो टेली चलचित्र मन पर्यो भने सेयर गरेर सबै माझ पुर्याइदिनु होला। तपाईँहरूको एक सेयरले अरू धेरै मान्छेहरूले पनि यो टेली चलचित्र हेर्न पाउनुहुन्छ। जस्तो लागिरहेको छ कथा त्यही अनुसारको प्रतिक्रिया दिनुहोला। अनि के भन्नुहुन्छ तपाईँ अब भोलिको दिनमा कथालाई कसरी अगाडि बढाउनु पर्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। अर्को हप्ता हामी अझ विशेष रमाइलो रोचक अनि कथालाई एकदमै न्याय दिने तरिकाले आउने नै छौँ। आजको लागि चाहिँ हस्त नमस्कार।
धड़कन धड़कन